आज त गरियोस्, बिस्तारै जाउँ ल।
अब त कन्फर्म भयो।
ल आज अब सबैलाई नमस्कार होइन। मेरो नाम चाहिँ सुभाष देवकोटा, हाम्रो भाइको नाम सरोज केसी, सरोज थापा है। आज दुईजना दाइहरूको चाहिँ ट्रायल हो। ल एक्सिलेटर दिएर उठाउ भाइ, उठाउने बेलामा चाहिँ ए भाइ क्लच पहिला नछोड न यार, पहिला क्लच छोडेपछि त बिग्रिहाल्छ नि। एक्सिलेटर देऊ न पहिला हल्का, क्लच छोड। अब कति चाहिने हो यत्तिकै राख। ब्रेक ब्रेक, ए माटो केही थाहा छैन है।
ओ माथि माथि सम्मै खिचेर
के भने
काल खोज्नु मन लाग्यो कि हेर्नु पनि छैन, सिकारू भन्ने नि बुझ्दैनन्। ट्रायलको मान्छे आफ्नै धुनमा छ होइन, के को धुन, पैसाको धुन होला होइन। ढुक्क भएन है भाइ, एक्सिलेटर दिइराख बेला बेला, झुइँ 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 दिने है भाइ।
कति एक घन्टा सिक्यो म।
होइन 45 मिनट सिक्नुभयो, ठिक छ, केही भएन।
सिधा भयो। ठ्याक्क जाने। अब यो जस्तो छ।
जाऊ जाऊ जाऊ, एक्सिलेटर हल्का हो यत्तिकै राख क्लच, थोरै क्लच थिच्छ त गाडी कन्ट्रोल हुन्छ। अलि यता यता अझै यता च्याप अझै, ल पुरै काट काट काट, पुरै लक, अब लक गर है। जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ। यहाँबाट अगाडि हेर, आफ्नो साइड हेर, नबिगार ल। स्टार्ट चाहिँ अफ नगर है, अरू सब जे गरे नि गर, स्टार्ट अफ गर्ने काम नगर। नखोल नखोल, पुरै लक गर। अब त अगाडिको भाइ यो मिररले यो कट्यो होइन, अब पुरै काटिदिने। अब यता बिस्तारै जाऊ, अलि उता उता काट। अब फेरि पछाडिको भाग हेरेर त कट्यो कटेन।
कट्यो।
अब अगाडि हेर्ने है, सबैतिर हेर्नुपर्छ है। एक राउन्ड आधा हेरेर निस्किने हो गाडी चलाउने बेलामा।
नजिक जाने, काट्ने, यसको नजिक जाउँ,
अब पुरै लक, एक्सिलेटर बेला बेला देऊ ल।
काट्यौँ,
आफूले फिल गाह्रो जस्तो गाह्रो फिल भयो भने चाहिँ रोक रोक ल।
अनि काट्ने,
पोल चाहिँ अब फेरि अलि नजिकै जाऊ, पोलको नजिकै जाऊ न।
यो पोल च्याप्ने,
अब फेरि
अब फेरि काट्ने, फेरि पोल जाने, काट्ने,
फेरि पोल च्याप। पोल कहाँ छ?
जाने, फेरि काट्ने,
स्टियरिङ चाहिँ खेलिराख्नुपर्छ क्या भाइ।
फेरि पोलमा जाने,
उहाँ ट्रायल दिँदा त्यहाँ सिक्ने बेलामा त केही छैन नि होइन।
जाने, फेरि काट्ने।
पोल कहाँ छ?
पछाडि रहेछ
पछाडिको भाग छ कि छैन हेर त।
नै
पछाडि नै यसो आँखा लाउनुपर्छ है बेला बेलामा। पोल
पोलमा जाने, यहाँबाट काट्ने,
अहिले मेरो बिग्रेन है, बिग्रेन त
बिग्रिन त बिग्रेन, तर कन्फ्युज नहुनुहुन्न क्या दाइ, स्योर हुनु पऱ्यो कि।
कन्फ्युज भएन।
मैले जे सिकाएको छु नि तपाईँले त्यो गरिदियो भने सकिहाल्यो नि होइन र?
खिच्ने, काट्ने,
सिकाएको चिज गर्नै पर्छ है दाइ, बुझ्नुभयो नि मेरो दाइ।
फेरि यो गयो,
कन्फ्युज भएछ कि ऊ तर हल्का हाफ काटेर आउँछ नि त, लामो भएर होइन।
ब्रेक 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 ब्रेक, पछाडि गाडी सर्यो भाइ, एक्सिलेटर देऊ न। लोड छ नि त यहाँ, लोड नभए पो त एक्सिलेटर दिएर उठाउनु पर्छ। खै एक्सिलेटर? पहिला क्लच नछोड न भाइ, बाइक उठाउने बेला पहिला क्लच छोड्छौ तिमीले?
नै
अनि बाइकको जे हो त्यही त हो नि गाडी उठाउने बेलामा नि। यसरी गर न, सकिहाल्यो नि, काट पुरै। हो यसो गर न हल्का हो यत्तिकै एक्सिलेटर दिएर चलाउँदा नि हुन्छ क्या भाइ।
जाने,
ठ्याक्कै भाइ 3 राउन्डमा 1 घन्टा भयो क्या ठ्याक्कै के दाइको के अघि।
मेरो
होइन 45 मिनट हो, 1 घन्टा त भन्नु पऱ्यो नि मैले तिनीहरूले होइन दाइ?
जाउँ, काटौँ। यता गयो। बोलेर गऱ्यो भने सजिलो हुँदो रहेछ क्या, बोलेर गऱ्यो भने सजिलो हुँदो रहेछ क्या।
हजुर।
यता गयो, अब काट्ने, अनि फेरि अब यो पोलले च्याप्ने, च्याप्यो, अब काट्ने,
अब सजिलो हुन्छ नि भाइ। पोल च्याप फेरि, खै पोल च्याप, अझै च्याप न, अझै च्याप अझै हो।
फेरि यो
अब पछाडिको भाग पनि हेर बेला बेलामा।
काट्ने, पोललाई जाने,
यहाँ चाहिँ धेरै काट्नु उता पोल च्याप्नु हुँदो रहेछ होइन।
निस्किने बेला अब ट्याक्क लाएर
यतानिर पोल च्याप्यो, अनि काट्यो,
धेरै।
वेफर चाहिँ अब वेफर र हर्न नबजाऊ होइन, साइड लाइट नबाल, त्यो बाल्न त्यो अफ गर्न आउँछ नि बाल्यो भने केटाहरूले।
जाने।
कुन चाहिँ साइड लाइटको हो कुन चाहिँ वेफरको भन त?
यो साइड लाइट बाल्दिनु
न बाल्ने बाल बाल ल बाले, स्पिड कन्ट्रोल नबाल है उहाँ चाहिँ, स्पिड कन्ट्रोल गरेर जाऊ।
ए यसरी।
अब यतापट्टि खोल्यो भने अफ हुन्छ त्यो साइड लाइट तिमीहरूको, देख्यौ? अनि फेल भयो कि यसो भएपछि फुल च्याप। अब एक्सिलेटर दियो अनि क्लच छोडेर बिस्तारै जाऊ त, रातो पहिलो हरियो हेर, एक्सिलेटर देऊ, एक्सिलेटर बिस्तारै मिलाऊ, अनि एक्सिलेटर दिएर स्टिङ पनि खोल्दै आऊ न, एक्सिलेटर देऊ, यता यता काटा, अब यता यता एक्सिलेटर दिइराख, एक्सिलेटर यसरी।
पनि थाहा भएन।
ए भाइ ब्रेक र एक्सिलेटर थाहा हुनुहुन्न, पर्दैन, त्यस्तो नगर है भाइ।
सानो भएछ कि
ओह्रालोमा गयो भने त सर सक्यो नि फेरि, ओह्रालोमा त बर्बाद हुन्छ त। ब्रेक भनेर एक्सिलेटर थिचिरहन् केटाहरू यार।
होइन कि यहाँनिर जुत्तैमा उ भइरहेको मेरो।
ल ल ठिक छ ठिक छ, यस्तो नगर है भाइ।
आज ट्रायल छ है।
ल अब ट्याक्क पहिला देऊ, अझै अझै, अब फेरि, अब फेरि दुइटै खुट्टा नचलाऊ, छोडिदेऊ एक्सिलेटर, समुद्रै झर, अलि बिस्तारै जाऊ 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 जाऊ।
ट्याङ्कर गाडी सक्यो।
हो यति गरे त पुगिहाल्यो नि। स्टपलाई स्टप चाहिँ छुनै पर्छ है भाइ, छ स्टप, स्टप छ नि, अलिकति छुनु पर्छ है भाइ।
छ।
अझ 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 अलिकति तल झऱ्यो नि भयो कि भाइ। हो यतिमा जाऊ, स्टप चाहिँ छुनै पर्छ है भाइ, यहाँ गऱ्यो भने सक्यो नि फेरि।
अब आइरहेछ है।
स्टप छैन नि गयो।
सक्यो, शीतल हुन्छ शीतल, तामा पित्तल के के शीतलहरू हुन्छ। बिस्तारै तिमीले एकैचोटि झ्याप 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 गरेर आयो क्या भाइहरू, त्यस्तो नगर्ने कि, रोक्दै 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 आउन पाइहाल्छ नि, ट्याक्क रोकेर अनि ट्याक्क गऱ्यो भने भइहाल्छ है दाइ। सरोज दाइ टाइम त अब म कहाँ भने भाइको बल्ल एक राउन्ड भयो, आधी घन्टा त दिनु पऱ्यो नि।
ए त्यो दाइको सकियो, उसको मात्रै हो न।
सकिसक्यो दाइको, भाइको त दिनु पऱ्यो नि अब कहाँ भने
अँ, टाइम त दिनु पऱ्यो नि ट्रायलको बेलामा।
ट्रायलको दिन पनि अनि दिन्छ दिएन अन्त अनि भाइ
अब त्यहाँ पैसा लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ नि, धेरै लाग्दैन होला, 500-600 रुपियाँ कति
कति लाग्छ?
500।
लाग्छ।
पैसाको टेन्सन भएन क्या, आफू पहिला मजाले गर्ने होइन, ट्याक्क आफू पास
ट्याक्क पास भएर आएपछि ढुक्क भइहाल्छ, पैसाको लागि दाइले टेन्सनै गर्दैनन् होइन दाइ?
टेन्सनै हुँदैन।
सरोज दाइ
600 रुपियाँ लाग्छ लाग्दैन भने त?
ल 400-500-600 रुपियाँ लाग्छ, धेरै लाग्दैन। अब जाऊ जाऊ अगाडि गएर बस, त्यो मुजीहरूले छोड्दै छोड्दैन।
गाडीहरू
दाजु कति राउन्ड हाने?
3 राउन्डमै पुग्यो नि भने मुजीको पुग्यो।
3 राउन्डमा 1 घन्टा पुग्यो?
खै अब केटाहरू के हो के हो यार,
आम्मा, 3 राउन्डमा 1 घन्टा।
45 मिनट हुन्छ त, 1 घन्टै त हो नि, 15 मिनट लाग्यो त अनि एउटा राउन्ड हान्नलाई।
गाडी रोके रोके गर्नुपर्छ।
गाडी यस्तो जाम भयो,
एक राउन्डमा हेर्नु कति टाइम लागिसक्यो।
यहाँनिर राम्रो
8 मिनट लागिसक्यो क्या माटो।
एक राउन्ड पनि भएको छैन अझै।
पख पख एकछिन पख भाइ, एकछिन आरामले हान्नुपर्छ है, नातिकन। त्यो एक्सिलेटर दियो, दिइराख, क्लच नचलाऊ, हल्का क्लच थिच, एक्सिलेटर दिइराख, क्लचलाई थिच्ने छोड्ने गर न, क्लच थोरै थिच त कन्ट्रोल हुन्छ। फेरि यता काटा, जाऊ जाऊ, एक्सिलेटर दिएर देऊ देऊ, अब हल्का क्लच थिच, फेरि छोड, काटा। तिमी यता झ्यालमा हेर्दा उहाँ अगाडि हेर त गाडी कहाँ पुगिसक्यो। यता झ्यालमा हेर्नु न क्या, आफ्नो साइड हेर्नुपर्छ है गाडी चलाउने बेला जहिले नि। गाडीको जाम भयो देख्दा नि अचम्म लाग्छ यार मलाई त यार।
पछाडि जाम हो कि
हामीले उयो नगरेको हो कि म्यानेजमेन्ट राम्रोसँग नगरेको हो कि।
खै मैले काम गर्ने बेला त यस्तो कहिल्यै हुन्थेन।
अब 8 खाली छ त्यो,
8 खाली छ,
उकालो खाली छ एउटा हिसाबले।
जानु भन्नु
जाऊ जाऊ हल्का गर्छ, अगाडि हेर न, अगाडि हेर भाइ, अगाडि हेर्ने हो कि भाइ, हल्का अगाडि जाऊ त।
मेरो पुगेँ।
डबल हानिदिइराख्ने क्या हेलमेट पनि यार, को हो त्यो भने अब त कराइनु पऱ्यो यार नि भाइ। डबल चाहिँ नहानिदेऊ ल, डबल एलब्याग चाहिँ नहान है केटा हो, एक राउन्डमै सकिन लाग्यो यार, टाइमै सकिन लागिसक्यो। अनि के अब होइन, फ्रीमा सिकाउनु पऱ्यो। एलब्यागै डबल, मारुतिमा एलब्याग डबल हानेर हुन्छ त।
तपाईँले अहिले यो भिडियो बनाएर चाहिँ कति चाहिँ भ्युज बढिरहेछ,
भ्युज अलिअलि आउँछ दाइ, धेरै त आउँदैन, 100 भ्युज चाहिँ आउँछ भिडियो हाल्यो।
अनि यहाँले भिडियो बनाए अनुसार चाहिँ मान्छेहरू कति आइरहनु भएको छ हजुरको एकदम खुसियालीमा आउनु भइरहेछ?
आउनुहुन्छ मान्छेहरू, आइरहनु भयो एक दुईजना, धेरै त होइन।
एक दुईजनाले अनि हजुरलाई चित्त बुझ्दो भइरहेछ र
चित्त नबुझेन अब गाडी नभइन्जेल त के गर्ने त दाइ अब
हजुरले सिकाएको मध्येमा अहिले सबभन्दा उत्कृष्ट चाहिँ ड्राइभर को बनेको छ अहिलेसम्म?
कहाँको
यहाँ सिकाएर एकदम पास भएर अहिले यो चाहिँ नेपालमा पुरै राम्रो चलाउनेमा छ।
खै अब दाइ अब को हो के डेन्जर अब बाटा भेटाए बेला जुन यसो गाडी चलाएर देखिन्छु
तपाईँले सिकाइदिएर हाम्रो गाडीमा अहिले हाम्रो गुरुजी यहाँ ट्रायल पास गरेर अहिले मेरो गाडीमा चाहिँ उहाँ अहिले स्यालेरी लिएर तलबमा काम गरिरहनु भएको छ। तपाईँले सिकाइदिनु भएको हेर्नु त हजुरको आफ्नो चेलालाई कस्तो लाग्छ यसरी काम गर्दाखेरि?
दाइ।
खुसी लागेको छ नि?
खुसी खुसी खुसी
सबैले उहाँले सिकाउँदाखेरि तपाईँको याद आएको भन्नुहुन्छ, के कारण हो?
भाइ, बिजेत नगर है, त्यहाँ ठ्याक्क टाउमा रोकेर काट्न लाग्यो फेरि, यस्तो उचालिरहनु भयो।
तपाईँले सिकाइदिनु भएको मध्येमा स्टुडेन्ट मध्येमा बेस्ट भएर उहाँले अहिले मेरोमा सिकाउँदै हुनुहुन्छ। तपाईँलाई कस्तो लागेको छ उहाँले सिकाउँदाखेरि?
ए भाइको घर लमजुङ होइन? लमजुङै हो भाइको घर। ल आऊ आऊ बिस्तारै आऊ।
ओके, धन्यवाद।
धन्यवाद, धन्यवादको पात्र रामदाई मात्र। गाडी यार म त यार लास्टै भइसक्यो यार, 15 मिनटमा एक राउन्ड हानेपछि आधी घन्टामा दुई राउन्ड हान्यो भने त कामै भएन नि भने सबै मिलेर
त्यही भएर तपाईँलाई मैले मेरो गाडी लिएर जानुहोस् भनिरहेको छु त।
पख्न दाइ गाडी लड भएन, बजेट बजेट आउनु पऱ्यो नि दाइ।
छिटोभन्दा छिटो त हजुरले गाडी ल्याउनु पर्यो। ल ओके।
बजेट नआएपछि, बजेट नभइकन सब यो ढेवाले गर्ने रहेछ जे गर्नु।
अब काका कति गर्नु?
हेत माथि दिमाग खराब भइसक्यो मेरो त
उहाँलाई छोडिदेऊ, अब उकालो कस्तो गर्नु?
भाइ यार। मारुतिलाई त अलि यतासम्म नल्याउन यार केटाहरू यार, हेत त्यही जग्गा बनाउनु भयो। के हो, के सिकायो तिमीहरूले? कस्तो सिकायो गाडी? हामीले गर्दा त त्यस्तो हुन्थेन त,
गाडी कस्तो सिकाउनु बर्बाद
तिमीहरूलाई नि भाटे कारबाही हान्न पर्ला जस्तो भइसक्यो। ल हो भने यार, अब ल गर्नै पर्ने भएपछि त एलब्याग पुरै गरे नि हुन्छ हो कि होइन? कि त्यही सिकाएन?
त्यहाँ सिकाउँदा म त जाँदा बेला लात्रो ब्रेक सक्छ।
ल ल अति भइसक्यो यार, दुई राउन्ड हानेपछि त के काम भयो त नि, कामै भएन नि भने। ल एलब्याग है, ल एलब्यागको यहाँ बिस्तारै अगाडिको भाग हेर है, मिलाएर गर त। यतिमा गरेर पोल च्यापे नि हुन्छ है भाइ। अब हल्का अगाडि बढाउ पहिला गाडी, हल्का अगाडि बढाउ त। स्टियरिङ होइन नि त भाइ, अनि गाडी अब अब सिधै भइसक्यो गाडी, अब खोल्नु हुँदैन नि फेरि, अब चाहिँ खोल्नु हुन्न। गाडी अगाडि बढाएर पोल च्याप्ने हो क्या भाइ, स्टियरिङ चलायो भने बल्ल बिग्रिँदैन। ल अब त ठाउँ कट्छ, ठाउँको ठाउँ। त्यहाँभन्दा अगाडि गयो भने सक्यो गाडी। अब ल कट्यो, कट्न त। अगाडि जाऊ, ब्रेक, ग्याप हेर पहिला, ग्याप ठुलै भयो भने कति काट्न सिकायो नि हो। अब ब्याक गियर ल, ग्याप हेर अब, ल बिस्तारै आऊ, अझै च्याप्दा नि हुन्छ, अझै केही फरक पर्दैन, अझै च्याप्दा नि। बिस्तारै त्यहाँ हेर्नु त दाइको स्टियरिङ। सिकाएको चिज गरेन भने चाहिँ सक्यो है दाइ, यति चाहिँ ढुक्क हुनुपर्छ।
ग्याप जति सानो भयो त्यति सजिलो।
जहिले पनि जता जाने हो त्यता च्याप्ने हो भने बुझ्नु पऱ्यो क्या तपाईँले। ल दिल्ली ल बिस्तारै, कहाँबाट कट्छ गाडी हेर है, हेर हेर आफै हान। बरु यहीँबाट रोक्यो भने त छुन लाग्यो भने मिलाउनु पाइयो नि त होइन। ल नडरेकन आऊ न, झ्याप्प रोकिदेऊ न, सुन्लायो नि, सकिहाल्यो नि। अँ कट्छ, रोक, अब पुरै उल्टो उल्टो उल्टो। कहाँबाट कट्छ त्यहाँसम्म आऊ। ओ गाडी के गरे हो त्यस्तो, कहाँबाट कट्छ गाडी? ब्रेक हान हो, अब गाडी बग्नुहुन्न, पुरै काटिदिने के है। यसो गऱ्यो भने सकिहाल्यो। अलिक चाँडै हुनुपर्छ है गाडी चलाउने बेलामा। ल जाउ जाउ जाउ, अलिक चाँडै जाऊ, बिस्तारै जाऊ। तपाईँले नि यस्तै गर्ने हो क्या दाइ, तपाईँले के गरिदिनु भएको थियो, आधा मात्रै स्टिङ काट्नु भयो क्या अघि, अनि त्यही भएर बिग्रिया हो है। उतापट्टि हेर, अब ट्याक्क सिधा नभइन्जेलसम्म यता कट्यो, आफ्नो साइड हेर, अब सिधा नभइन्जेलसम्म। होइन म फेरि अगाडि नहेर न भाइ, भाइ तिम्रो अगाडि हुँदैन कि, अगाडि पहेँलो धर्को हुन्छ तिम्रो, सिधा हुँदैन कि, पछाडिको भाग दुईपट्टिको हेर न, अनि बल्लको गाडी सिधा भएको थाहा हुन्छ त नि।
होइन, मैले त अगाडि हेरेको त सिधा।
अनि अब स्टेरिङ के गरे फेरि सिधा भएपछि, स्टेरिङ हेर त सिधा हुनुपर्छ। ल जाऊ दुईपट्टि, कता बाङ्गो भइसक्यो गाडी। अब सिधा भयो, अब के गर्ने गाडी सिधा भएपछि हो। ल जाऊ दुईपट्टि हेर, आफ्नो साइड हेर, दुईपट्टि हेर, अनि बल्ल हुन्छ गाडी चलाउनेले। अलि अगाडि लास्ट, ल ब्रेक, अर्को राउन्ड हान्दाखेरि पुरै हानौँ ल, अगाडि जाऊ है। ल यति गरेर अगाडि गएपछि चाहिँ पास हुन्छ, त्यहाँ चाहिँ उहाँ लास्ट पोल कटाउनै पर्छ है। ल जाऊ जाऊ जाऊ, ल बिस्तारै जाऊ, यसरी। ल ए यहाँ आएपछि पास हुन्छ। ल मस्त हान त,